भारतमा नोकरी किनबेच गर्दै नेपाली घर जानेले बेच्ने र घरबाट आएकोले किन्ने गर्छन् यसरी।
के तपाई नेपालदेखि भारतका सबै स्थानमा आउन र जानको लागि सुरक्षित यात्रा गर्न चाहनुहुन्छ? के तपाई राम्रो कामको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हजुर, हामी कहाँ हवाई टिकट, ट्रेन टिकट र बस टिकट बुकिङ सेवा सस्तो र सुपथ मूल्यमा बुकिङ गरिन्छ। साथै होटल तथा ट्याक्सी बुकिङको सुविधा पनि रहेको छ भने विभिन्न क्षेत्रहरूमा राम्रो रोजगारको व्यवस्था पनि गरिन्छ। सम्पर्क गोवा नेपाल कम्युनिकेसन प्राली, फोन नम्बर 9529405617। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
भारतमा आफ्नो रोजीरोटीको लागि कमाउन आएका नेपालीले नेपालीलाई नै नोकरी बेचेर राम्रो आम्दानी गर्ने गरेको पाइएको छ। आफूले गर्दै आएको कामलाई आफूले छोड्ने बेला वा आफू घर फर्किने समयमा नेपालबाट आएका कामको खोजीमा हिँडेका नयाँ नेपाली कामदारलाई रु 35 देखि 85 हजारसम्मको सहमतिमा नोकरी किनबेच हुने गरेको छ। नोकरी अनुसार र नोकरी गरेपछि पाउने पारिश्रमिक अनुसार हेरेर नोकरीको मूल्य तोकिन्छ। धेरैजसो यस्तो नोकरी किन्ने बेच्ने काम भारतको गुजरात, बेङ्गलोर, मुम्बई, चेन्नई, पुना, दिल्ली लगायतका सहरहरूका घरायसी कामहरूमा हुने गरेको पाइएको छ। घरमा सरसफाइदेखि लिएर खाना बनाउनेदेखि लिएर बगैँचामा पानी सिँचाइ गर्ने, सेक्युरिटी गर्ने कामसम्मको नोकरीलाई दुई पक्षको सहमतिमा 35 देखि 85 हजार भारतीय रुपियाँसम्ममा किनबेच हुने गरेको केही नोकरी किनेका नेपाली कामदार युवाहरूले गोवा नेपाली टिभीलाई जानकारी दिएका छन्। उक्त जानकारी र प्रमाण अनुसार हामीले यो खबर प्रसारण गरिरहेका छौँ। नोकरी कसरी किनबेच हुन्छ त, आउनुहोस् यसरी बुझौँ। भिडियोलाई पुरा हेरिसकेपछि मात्रै कमेन्ट गर्ने बानी बसाल्नुहोला। अब सुरु गरौँ नोकरी किनबेचको कुरा। सुरुमा त नेपालबाट कामको खोजीमा दैनिक रूपमा हजारौंको संख्यामा नेपालीहरू भारत आउने क्रम जारी छ र भारत पुगिसकेपछि काम नपाउँदासम्म कहाँ बस्ने र कहाँ खाने यो समस्याले नेपालीहरूलाई धेरै सताउने गरेको छ। जति सक्यो छिटो काम मिले, जस्तो सुकै काम मिले पनि गर्ने सोचमा बसेका हुन्छन् नेपालबाट भर्खर आएका नेपालीहरू। तिनै नेपालीलाई कुरेर बसेका हुन्छन् भारत बसेका घर जान तयार भएका नेपाली। उनीहरूलाई पनि आफ्नो काममा अरूलाई राखेर मात्र आफू घर जान पाउने नियम मालिकले लागू गरेको हुन्छ। यसकारण पनि काम खोज्ने र काम छोड्नेको भेटघाट र सहमति हुन्छ। गाउँ गएर फेरि फर्केर आउने नेपालीले त्यही हिसाबमा आफू आउने मितिसम्मको हिसाब गरी नोकरी बेच्ने गर्छन् भने फर्केर नआउने नेपालीले भने त्यही अनुसारको हिसाबमा नोकरी बेचेर आफू घर फर्किने गर्दछन्। यो एउटा परम्परा जस्तै भएको छ, किनभने नोकरी किनबेचको यो प्रक्रिया भारतमा नेपालीका लागि नौलो भने होइन, विगतदेखि वर्तमानसम्म चलिआएको एक रीतिरिवाज जस्तै भएको जानकारहरूले बताउने गरेका छन्। यसरी नोकरी किनबेच गर्दा नेपालीलाई फाइदा पनि छ र बेफाइदा पनि छ, किनभने काम नपाएका नेपालीलाई कामको आवश्यक हुन्छ, काम किनेर पनि काम गरिरहेका छन्। तर कतिपयले भने नेपालीले नेपालीलाई नै गर्ने व्यवहार गलत भयो, यसरी किनबेच गर्नु हुँदैन, फ्रीमा एक नेपालीले अर्को नेपालीलाई परदेशमा सक्दो सहयोग गर्नुपर्छ भनेर चर्को विरोध गरिरहेका छन्। तपाईलाई नेपालीले भारतमा नोकरी किनबेच गर्ने प्रक्रिया कस्तो लाग्यो? तपाई कतिजना यसरी नोकरी किनबेचको फन्दामा पर्नु भएको छ? यो प्रक्रिया तपाईलाई ठिक लाग्छ कि बेठिक? यो विषयमा आफूले भोगेको अनुभव र आफ्नो विचार कमेन्ट बक्समा खुलेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अनुभव र विचारलाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनोपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाई आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाई जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।